केलाई पनि सक्यो फर्सीको मन्ट। टु 10 मिनट, त्यहाँदेखि चाहिँ म फर्सीको मन्ट लाउँछु। Hello, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, गुरुङनी भ्लगको युट्युब च्यानलमा तपाईँहरूलाई न्यू डे न्यू भ्लग। हिजो मैले एकदमै सर्टभन्दा सर्ट भिडियो हालेको थियो, तपाईँहरूले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। आज पनि फेरि पनि हल्का फुल्का बनाउने छु भन्दै छ्याज्यालो लासो ख्याफुला कुजुजाम्पोला भन्दै फेरि पनि आफ्टरनुनको टाइममा उपस्थित भइसकेको छु। सो I hope तपाईँहरू पनि एकदमै फाइन हुनुहुन्छ होला भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। कस्तो हुन्छ तपाईँहरूले हेरेर मलाई सपोर्ट गर्नुहोला भन्दै, कस्तो लाग्यो त्यस्तै भन्नुहोला। यो बेलुकादेखि निकै साह्रो साह्रो भएको छ, तपाईँले देख्नु पनि सक्नुभयो है म कस्तो भइरहेको छु, आँखादेखि लिएर है फेस एकदमै मलाई भुँडीको समस्या भइरहेको छ है। एकदमै गिडिनेस पाउने हो, गाह्रो गाह्रो हुने घरिघरि त्यस्तो भइरहेको छ। अहिले चाहिँ म घरबाट स्टार्ट गर्दैछु, भरे साथीको क्यान्टिनमा पनि जान्छु होला, बनाउँछु होला। अहिले म जान्छु, भरे बनाउँछु होला हल्का फुल्का है भन्दै अहिलेको लागि छुट्यौँ। म चाहिँ बेलुकाको डिनर पनि बनाउँदैछु है। आज चाहिँ अर्ली बनाएको डिनर है। अर्ली बनायो भने खाजा पनि हुने, डिनर पनि हुने भनेर खाना अघि बसाइसक्यो। अलमोस्ट सब्जी पनि पाक्नु आँटिसकेको छ है। लुगाहरू धुइधाइ गरेर सुकाएँ, अनि टोइलेटहरू हल्का क्लिन गरेँ। घाम त अहिले पनि टलटल भइरहेको छ, 3 त बज्यो भर्खर। दिउँसै बनाइराख्यो भने ढुक्क हुन्छ, खाजासाजा पनि हुने, डिनर पनि हुने हो। साथीकोमा गएर क्यान्टिनमा सघाइवरी आएको, एक झड्का बिजी हुन्छ। द्याट टाइममा मैले मजाले सघायो हो, त्यहाँदेखि किन बसिरहनु होइन, बसिरहने काम छैन। यता पनि ठिकै उता पनि ठिकै गर्नु पऱ्यो नि त हो मान्छे। आज त म त ठिकै छु एकदमै। हिजो चाहिँ निकै साह्रो परेको थियो साथीहरू, म त हिजो त निकै साह्रो परेको थियो, भुँडी एकदम गडबड भएर नि के भयो, म त आज पनि यस्तै होला भनेर बहुतै टेन्सनमा थियो। धन्न आज एकदमै राम्रो भएको छु। अन्त अलिक बार्नु पर्ने रहेछ, म चाहिँ बारिरहेको छु अहिले चाहिँ। खानाहरू पनि अलिकति गिलो गिलो टाइपमा, चिप्लो चाप्लोदेखि अलिकति डिस्टेन्स नै बस्नु पऱ्यो भनिरहेको छु। I don't know हुनु चाहिँ के के खाँदाखेरि भुँडी गडबड भएको हो कि न ग्यास्ट्रिकले नै हो कि, निकै साह्रो पऱ्यो हिजो र अस्तिको दिन। हिजो त निकै साह्रो पऱ्यो राति त। तपाईँहरूकोपट्टि पनि घाम त यस्तै लागिरहेको होला है, कोही दिन पानी आउने, कोही दिन घामै सोच्नु नसक्ने तातो त्यस्तै होला, यहाँ मात्रै त होइन होला है। ऊ हावा पनि आइरहेछ नि, धन्न हावा पनि आइरहेछ र ठिकै छ, ग्यास पुरा झनन पार्दैछ। हेलो मेरो युट्युब परिवार, फेरि पनि म सेकेन्ड दिनमा आएको छु है। फर्स्ट भ्लगमा मैले बनाएको थियो अलिकति, अनि सकिनँ कम्प्लिट गर्नु। सेकेन्ड दिनमा फेरि म ल्याउनै पर्यो होइन। आजभोलि चाहिँ म लास्टै बिसन्चो भएको छु है, निकै साह्रो पर्दैछ। I don't know मलाई के हुँदैछ, के भएको भनेर म बुझ्नै सकेको छुइनँ। म चाहिँ अहिले लिटरली डाइट गरिरहेको छु है, खानेकुरा पुरा बारिरहेको छु। अलिकति के हो, चाम्रो राइसहरू खाँदा पनि डाइरेक्ट भुँडीमा त्यो अब डाइजेस्ट नभएर निकै साह्रो पर्दैछ। हिजो राति पनि निकै साह्रो भयो, अस्तिको राति पनि निकै साह्रो भयो। अस्तिको दिन हिजो त साथीलाई सघाउनु पनि गएको थियो, आज त म बन्द जानु सकेको पनि छुइनँ, जानु पनि मन छैन। एकदमै ढिलो उठ्यो हो, 12तिर उठ्यो, निन्द्राले त छिटो छोड्यो, उठ्नु नसकेर पानीहरू पिएर अनि फलफुल खाएर अन्त यतिकै बस्यो। त्यहाँदेखि 12 साढेतिर चाहिँ खानापिना बनायो, एकदम गिलो राइस बनाएर खायो है, सब्जी पनि एकदम बोइल टाइपमा खायो। अन्त त्यस्तै हो, तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भनेर है। तपाईँहरूलाई सेयर गऱ्यो भने ए गुरुङनी भ्लग यस्तो भएको रहेछ भनेर तपाईँहरूले पनि अब माया गर्ने परिवारहरूले त, युट्युब परिवारहरूले त माया गरिराख्नु भएको छ है। अब कतिले त अब मलाई अब माया गर्नुपर्छ भन्ने पनि लाग्दैन है। सब अब धेरैभन्दा धेरै माया पाइसकेको छ, म त्यसमै खुसी छ। I'm very proud है। के भयो भयो गाइस, म त साँच्चै भनेको निको हुँदाखेरि मैले नबारेर हो कि न त के हो, म केही बुझ्नु सकेन। मलाई धेरै राम्रो भइसकेको थियो ग्यास्ट्रिकले त एकदम मलाई रिसेन्टली एकदमै गाह्रो बनायो हो। पुरा यहाँ बस्ने हो, यहाँ बस्ने खाएको कुरोहरू यति खाएँ भने पनि यति ठुलो भुँडी पेट भएको जस्तो हुने। दबाई पनि कति थोक खाइसक्यो, म त बिलिभै गर्नु छोडिसक्यो। खोइ त यो के भन्छ ज्वानो र मेथी मैले झन्डै 1.5 केजी जस्तोमा अलिकति मात्रै छ होला, कति खाएँ खोइ जाति नै हुँदैन रहेछ हौ। अब मेडिसिन दबाई त कति खायो, अब मेडिकलबाट त हो। अहिले पनि हल्का फुल्का खाँदैछु मेडिकलको। पुदिना र भन्छ नि, त्यो प्याकेटमा पनि पाउँछ, पिसमा पनि पाउँछ, पिरो हुन्छ, पाउडरमा पनि पाउँछ भन्नु खोजेको, अन्त पिसमा पनि पाउँछ। त्यो खाएर बसेको। डल्लै निल्दाखेरि चाहिँ एकदम यहाँनिर त्यसले पनि गाह्रो बनाउँछ हौ, कस्तो यहाँ अड्केको जस्तो भएर नि उक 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 हुन्छ कि, फुटाएर खाँदा एकदमै पोलेर घाँटीसम्म जान्छ हौ, मुख पोलेर। भन्दै आज म सेकेन्ड भ्लग लिएर आएको छु, सेकेन्ड दिनमा आएको छु है। त्यही 2 दिनको भ्लग आज म अपलोड गर्नेवाला छु। तपाईँहरूले भिजिट गर्नुहोला प्लिज, तपाईँहरूले सपोर्ट गर्नुहोला, माया गर्नु। मरो कस्तो अब कस्तो मान्छेले कुरा गर्यो, कस्तो घाँटी खस्केर आउँदैछ। आयो, शान्ति चाहिँ भएकै छैन है मलाई। के चाहिँ खानुपर्ने हो पनि सबै कुरा खाइसक्यो। अब त ग्यास्ट्रिकको मेडिसिन पनि चिरिएर फ्याँक्नु जस्तो लाग्छ भुँडी पनि म त घरिघरि त गाह्रो बनाउनु भुँडी। भन्नु कि सन्चै नभएर होला मलाई जहाँसम्म लाग्छ। पेन भइरहेको छ, ब्याक पेन। फाइनली केलाई पनि सक्यो फर्सीको मन्ट है, दुई बिठाको यति भयो। अब कति घट्ने हो, सबै चाहिँ पकाउँदिनँ, यसलाई म आलुमा मिक्स गरेर फ्राई गर्छु, दामी गरेर। ओ फायर भएर उफ्रिन्छ कि खोर्सानी। प्याज खोर्सानी फ्राई भइरहेको छ है गाइस, प्याज खोर्सानी चर भुट्छु 5 टु 10 मिनट, त्यहाँदेखि चाहिँ म फर्सीको मन्ट लाउँछु है त गाइस। माम पनि पाक्यो यो र यसको दुईटा यो 0 आवर्स अरे माम पाकिसक्यो। आफू त कस्तो तातो हिट हो। अब छिन म लाउने लाग्यो फर्सीको मन्ठ।
खाना पनि पाक्यो युट्युब परिवार मेरो सिन। अब चलाएर खानु पर्यो भन्नु नमिल्ने, म त अहिले खाएको, छोरालाई दिनु पर्यो। छोराको लागि भात पस्केको स्पेसल भएको छ है। पम्किनको लिफ र अन्त पटेटो। फाइनली म चाहिँ बेडमा रुममा आइपुगेको छु है। मुखसुख धोएर टाइम पनि 9:40-50 नै भइसकेको रहेछ है। सबै कुरो काम सकाएर अब चाहिँ म तपाईँहरूसँग छुट्टिनुको लागि आइसकेको छु। सन्चो नभई नभई आज मैले हिजो र आजको भ्लग जोडेर बनाएको छु है। भोलि अपलोड गर्छु होला सायद, आज एडिट गरेँ भने भन्दै आजको मेरो भ्लगलाई तपाईँहरूले कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। भोलि आउनेछु। लाइक कमेन्ट, जति पनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै मेरो हिजो र आजको भ्लग चाहिँ भोलि आउनेछ गाइस। सकि नसकी मैले बनाएको छु है। दुई दिन दुई दिन बिराएर आउनेछु है भन्दै, सकेन भने त अब फाल्टै कुरा हो भन्दै सन्चो नभई नभई बनाएको छु। तपाईँहरूले यसरी माया गरिदिनु भएको छ, धेरै खुसी छ। सधैँभरि यसरी नै माया गर्नुहोला, माया देखाउनुहोला। जति पनि नयाँ जोडिनु भएको छ भने मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै, पुरानो मेरो युट्युब फ्यामिलीहरूले पनि मलाई सधैँभरि यसरी नै माया गरिराख्नुहोला भन्दै आजको भिडियोलाई यहीँ राख्दै, कति कुरा मैले कमजोरी गरेमा, भुल गरेमा मलाई माफ गर्नुहोला भन्दै, good night everyone guys भन्दै, bye, see you next vlog.